अहिलेको कन्टेक्स्टमा कुराकानी गर्ने हो भने सबैजना जो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ होला, कतिजना अस्पायरिङ पनि हुनुहुन्छ होला नि होइन, जसलाई चाहिँ गीत सङ्गीत गाएर गीत सङ्गीतकै क्षेत्रमा केही गर्छु भन्ने मनमा आइरहेको पनि होला, उहाँहरूलाई चाहिँ एउटा गाइडलाइन दिनु पर्यो भने चाहिँ कस्तो खालको गाइडलाइन दिनुहुन्थ्यो होला हजुरले?
फर लाइक कस्तो म्युजिक गर्नको लागि कि
गीत गाउन मन लाग्नेहरू, अस्पायरिङ?
मेरो चाहिँ अलवेज यस्तो हुन्छ कि म आफूले जस्तो मेरो आफ्नो फिलोसफी छ होइन, लाइफप्रति अथवा कुनै पनि कुराप्रति भनौँ न, म्युजिकैप्रति चाहिँ म I don't follow the trend. त्यो बेकार हो जस्तो लाग्छ। कुनै एकजना मान्छेले कुनै पर्टिकुलर एउटा सिचुएसनमा एउटा गीत बनाउँछ, त्यो गीतलाई चाहिँ हाम्रो सम्पूर्ण श्रोता दर्शकहरूले मन पराइदिनुहुन्छ र त्यो एउटा ट्रेन्ड बन्छ, अनि त्यसलाई नै फलो गर्नलाई त्यो त बनिसक्यो नि, don't follow other, just make your own होइन। आफ्नो भित्रदेखि के चिज आउँछ त्यो चिजलाई चाहिँ एक्सप्लोर गर्ने हो, चाहे त्यो अरू कसैको लागि राम्रो नराम्रो भन्ने कुरा पछि सेकेन्ड्री कुरा हो। सो चाहिँ म जहिले पनि चाहिँ ट्रेन्डलाई फलो गरेर जे जे चलिरहेको छ त्यसको पछाडि भाग्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। सो जुन बेला आफ्नो चिज निस्किन्छ र त्यसलाई मान्छेहरूले एउटा ट्रेन्ड बन्छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। बरु ट्रेन्ड बनाउनतिर लाग्नुहोस् होइन।